हो।
राम्ररी भएको नभएको अनुगमन हुन जरुरी छ।
ए।
होइन भने बीमा कार्यक्रम कागजमै मात्र सीमित नहोला भन्न सकिन्न। वर्षा सहकर्मी नितेश चन्दको सहयोगमा जिल्ला।
जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले 5 वर्ष मुनिका बालबालिकाहरूलाई बाल पोषण भत्ता प्रदान गर्न अभिभावकको नागरिकता आवश्यक हुने भएपछि सोमबारबाट बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सेवा दिन थालेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूलाई बाल पोषण भत्ता दिने सरकारको निर्णयले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा नागरिकता बनाउने भिड बढ्न थालेपछि कार्यालय समय बढाइएको हो। पछिल्लो एक साता यता कपिलवस्तुमा नेपाली नागरिकताको प्रमाणपत्र लिनेको संख्या सामान्य भन्दा दोब्बरले वृद्धि भएपछि जिल्ला प्रशासन कार्यालयले सेवा समय बढाएको जनाएको छ।
एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत देवैस्तैव वेदै साङ्गे पदो कर्मोपति निदयन्ति एम सामगा ध्याना वसित तत्गतेन मनसा पश्यन्ति यो योगिनो यशान्त न विदु सुरसुरगरा देवाय तस्मै नमः।
भत्ता बापत प्रति महिना बाल पोषणका लागि 400 रुपैयाँ उपलब्ध हुनेछ। जिल्लाको पग्ली सँगै इलाका प्रशासन कार्यालय चितलो र चन्द्रौटा स्थित इलाका प्रशासन कार्यालयमा पनि नागरिकता लिनेको संख्या दोब्बरले बढेको छ।
श्रीमच्च चन्दिन चर्चो जललपु शुक्लाम्बर मल्लिका माला कीर्त कुण्डला पबिल सम्मुक्ता बोली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोकमाता चिरं मुख करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यवसायमिति तेजसे यस्मै प्रसादास्मामि नारायणे कथामिमं नारायणे नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासं जय ततो जय मुदिरेत।
तर यी स्थानमा भने बिहान 10 बजेपछि मात्रै सेवा प्रवाह भइरहेको छ। भत्ता विशेष रूपमा पालो भएर रिपोर्ट।
गर्नै पाइनन्।
त्यो बन्द गर्नु त।
आफू बन्द नगरी बसेर त्यहाँदेखि बस्यो।
आज 6 अध्याय सुरु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमीहरूलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले बिहा गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसँग भने, हे बिराई, मैले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै समय बित्यो, अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग यक्ष दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रण पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरहणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्रालङ्कार पहिरी अनेक तरहका रङ्गी बिरङ्गी मणिमाणिक्य लिई होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। यस्तो यज्ञ भयो भने जस्तै नन्दी भृङ्गी चतुर्दष्टि योगिनी भूत प्रेत पिशाचिनी पार्श्वगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उसका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल देव वेदध्वनि नाच गान बादाले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति ए दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य नाग दानव नाग सारा नाग अप्सरा आदि सबै देखे। तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझु भनेर अन्तर्धान भएर कैलाश पर्वत पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न थाले। सतीदेवीले जितिन् र महादेवलाई गिजाउन लागिन्। अनि शिवरिसा झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्? आज्ञा होस् भन्दा तिमीलाई के चासो पऱ्यो? आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिथिन्। महादेवले हाँसी हाँसी मुकुट थापे, त्यो पनि जितेन। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै कुरा सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी भन्छन्, ए स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउला, कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को वस्तु केही देखिँदैन छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुस राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव जस्ता भने जटाको मुकुट लगाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रमथन द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएका बसेका महादेवलाई लम्पसार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भन्नु, हे देवस्स, तिमी भक्तदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर मागे। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अब के वरदान मागु?
त्यो किताब खुट्टाले त छोइया।
हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के पद भन्न आयौ भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दक्ष, दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठजी सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। समयले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन, अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी आए भएर खाइपी खुसीले हिँडीडुलिरहेका छन्। यज्ञको सो भोक्ता फलदाता तपाईँलाई किन डाकेन भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरीशङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केहीको जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा कुरा मानेर महादेवसित बिन्ती गर्ने, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, मेरा बहिनी, ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाललाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेव भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् भने के भन, के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्कमा हुनु हुँदैन। म तिम्रो छँदैछु। यस यज्ञमा गएर त्यस यज्ञमा गएर के पाउनु छ र नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गरेर महादेवको आज्ञा पाउमा परेर आज्ञा पाउँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, यस्तो हट नगर, किनभने तिमी आफ्नो मानमा रहेकी, उहाँ अपमान होला, जाने कुरा गर्न। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरानीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो वचन मङ्गल वचन बोलिन्, हे पिता माता, म तपाईँकी छोरी होइन कि मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दिक्त, 10 दिक्पाल, अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन पछुताउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्।
अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता माता भनेर नडाकेको के कारण हो? यो सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउन योग्य छैन, किनभने देवता यक्ष नाग गन्धर्व किन्नर र दानव अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणिको माणिक्य जडेका थिए, थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ? शमशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिचास डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिवङ्गर मतवाला बौला जस्तै जहाँ पायो त्यही खुट्टा राख्ने, लाज घिन कति कति नमान्ने, यस्तो त्यहाँ यस्तो यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु? हे पुत्री, त्यसै उसले नडाकेको हो, तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई पनि नडाकेको हो। त दुःख नमाने हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको, अपराध पनि आजसम्म केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यसका मालिक नारायण विष्णु हुन्। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौला हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसैले मेरो यज्ञमा के वर देला? यो नभएर के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनी लामो सास फेरे झै सास फेरि सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्क उठेर भूमिमा लात्ते हालिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नगरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथाय सतीदेवाय यज्ञकुण्डल प्रवेशो नाम षष्ठो अध्याय। 6 अध्याय सकियो, 7 अध्याय सुरु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण त्यागेको देखेर देवताहरू यक्ष किन्नर दैत्य दानव गन्धर्व नाग अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो, वायु पनि विपरीत भएर बहन थालो, जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेखिने हुँदा भूमिमा घोप्टो परे। कसैले हावाले उडाइलग्यो, कति रुन कराउन थाले, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिए। चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, गुरु अब कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकीमा प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, पिनाकणापि पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको तो कहाँको देवता हो, तो बौला त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन नसकी लातले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्छ, हे शिव, जगतका मालिकको अगाडि झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुभयो अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगाको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल पारेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नो प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगाको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यको जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झिनुभयो? फेरि अर्को जटा त्यसै गरी बजाएर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डर लाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभयो? यस्तो कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरेको दक्षको यस संहार गरी आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगी विष जोर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, सात समुद्र उर्लेर यावत चिज जन्तु सबै त्राई त्राई भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन थालेको। आकाशमा गिद्ध काग मण्डारा काल गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा ताई ताई भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही विचित्तिए। मा स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भने भाग्न नसकेका भुइँमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अझ अब अझै के उत्पात हुने हो भनी त्राई त्राई भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लागे। त्यहाँ रहेका देवता यक्ष दैत्य नाग गन्धर्व किन्नर दक्षका छोरी देवकन्या नागकन्या गन्धर्व कन्या ब्राह्मण बालक अप्सराहरू ताई ताई भगवान नारायण भनी ठुलो स्वरले कराउँदै रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, को भाँचियो, कति मूर्छा परी लोडे। तर विष्णु प्रभृति देवता यक्ष किन्नर र गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्र अस्त्रले दैत्यहरूको झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न लागे। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर वस्त्रान्त्र अन्यास्त्र वरुणास्त्र बाह्यास्त्र तोमर भिन्दीपाल गदा खडक मुसल नाग प्रास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती अस्त्रको निवारण गर्दै ठुलो गर्जले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे, हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। के फेरि महाकालीले काल खडग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत गएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइलागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति शिथिलता छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। केही भाग्न थाले, कोही कुलेलम ठोके भाग्न नसके। जति पृथ्वीमा लडी कराइरहे। यस्तै सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाति काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई देखि हेरी विष्णुले राता राता आँखा पारेर नागले लामो सास फेरे झैँ गरी सुस्केर हाली अग्निको जल्दो बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई समार कालका रुद्र जाई हाले झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै अस्त्र शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुर्थष्टि योगिनी भूत प्रेत प्रमथगण भएर खडगले काट्ने मुड्कीले हानेर मारेर निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाश त्यसै त्यसै नाश गरे।
भाँडै रहेछ।
तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिचा नन्दी भृङ्गीलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न थाले। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देवमा दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनेर भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भने जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकेर त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नभई द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालको मेच गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य ताई ताई भएर भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना र दक्ष प्रजापतिको सेनामाथि जागे। यस्तो तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकाली के कै देवताहरूको टुप्पी समाई खडगले काटेर मारे, कसैलाई मुड्कीले चोटले मारे, कसैलाई परक निमटेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन थाले, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यज्ञ नागहरू 64 योगिनी भूत प्रेत भएर नमारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा परिरहेका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजेर उठेर हेर्छन् त वीरभद्र महाकालीको दक्ष प्रजापतिको सेना नाश गरेको यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रोध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु। अनि सम्पूर्ण देवता दैन्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्रदेखि भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका परुण बाणी हेला गरेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाई त्यो चक्र मेरा उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा झैँ गयो। यस्ता तरले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राई ताई महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बगाइदिए बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथाय दश दक्ष सेना विध्वंसो नाम सप्तो अध्याय।
हरि हरि भोलिको सोध्नु।
उपयन्तु मङ्गलम सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल नीलवेक्षण कृष्ण काले बसन्तु पर्जन्य पृथिवी शल्य शालिनी देवस्व सोबरहितो ब्रह्मण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सदना सतम तैत्रव जङ्गा गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार पथा प्रसङ्गम या कुन्देन तुषार धवला या शुभ्रवस्ता वृत्ता या वीरवरदण्डमण्डितकरा या सेव्त पद्मासना या वर्मा चतुर्शङ्कर प्रभृति विदैव सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेध जड्डापा कायनी वाचा मर्शून्यत्वा विद्यातनदा प्रकृति शोभात करोमि यद्यत् परस्परे नारायण ते समर्पणाय।